दलभित्र 101 असल मान्छेहरूको कमी छैन। बस हामी राष्ट्रिय स्वतन्त्र पार्टीको यो मञ्च, यो प्लेटफर्मलाई ती असल मान्छेहरूका लागि पनि खुल्ला राखेका छौँ भन्ने सन्देश दिन कहीँ पनि कन्जुसाइ नगरौँ। यसमा कन्जुसाइ गर्नु पर्दैन। बाँकी रह्यो वाद सिद्धान्तका कुराहरू। सिद्धान्त वादहरू नभइकन एउटा राजनीतिक दल अगाडि बढ्दैन। विचारले एउटा राजनीतिक दलको भविष्य निर्धारण गर्दछ। यसमा मन्थन हुनुपर्दछ। यो निर्माण गर्दै जाने कुराहरू हुन् र यसलाई परिष्कृत परिमार्जित गर्दै जाने कुरा हुन्। त्यसैले यसमा हामीले केही अवधारणाहरू नराखेका होइन, राखेका छौँ। तर त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा अहिलेको परिस्थितिलाई हेरेर हामीले आम नागरिकको जनजीवनलाई ध्यानमा दिएर हाम्रा विचार र हाम्रा सिद्धान्तहरूलाई माटो सुहाउँदो बनाउन सक्यौँ भने यसले नेपाली जनताको, नेपाली समाजको प्रतिनिधित्व गर्छ। र जसले नेपाली समाजको प्रतिनिधित्व गर्छ, जुन दलले जसको विचारले नेपाली समाजको प्रतिनिधित्व गर्छ, आम नागरिकले त्यही दललाई विश्वास गर्ने हो। तर हाम्रो समाज अहिले वादमा वाद विवाद गर्ने त्यो मोडबाट धेरै अगाडि बढिसक्यो। अहिले हेर्नुहोस् न, एउटा शरणार्थीको काण्ड आउने बित्तिकै देश कति उत्साही भएको छ। एउटा काण्ड, एउटा सामान्य काण्ड हो त्यो। यो देशमा भ्रष्टाचारका त्यस्ता कैयौँ काण्डहरू छन्, त्यसमध्येको त्यो हजारौँ केसमध्येको एउटा केस हो। यति आउने बित्तिकै हेर्नुहोस् न मानिसमा आएको उत्साह। यही हो हामीले गर्न खोजेको। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्नु पर्यो, त्यसको छानबिन हुनु पर्यो र दोषीले कारवाहीको दायराभित्र त्यो दोषी जानु पर्यो, कानुनी कारवाहीको कठघरामा ऊ जानु पर्यो। हामीले प्रमुख माग राखेको यति नै हो। र यो देशमा यो विधिको शासन कायम नभएका कारणले हामीहरूले जन्म लिनु परेको हो। र विधिको शासन कायम गर्न सकिएन भने राजनीतिक रूपमा जति बलियो भए तापनि हामी तिनै दलहरूमध्ये एउटा थपिएको दल हुनेछौँ र हामी थपिएको दल बन्नका लागि चाहिँ आएका होइनौँ। उपस्थित साथीहरू, यति धेरै समय लिएर आज यो शनिबारको समय तपाईँ परिवारसँग बस्नुभयो, परिवार कति खुसी हुनुहुन्थ्यो होला, तपाईँका आफ्ना बालबच्चाहरू, बुवा आमाहरू हुनुहुन्छ होला। 2 मिनट, 5 मिनट, 10 मिनट उहाँसँगै बिताइदिनु भएको भए, दिनभरि कहीँ घुमाउन लिएर जानुभएको भए, सिनेमा हेराउन लिएर जानुभएको भए कति खुसी हुनुहुन्थ्यो होला। परिवारको त्यो खुसीको समय छुट्याएर तपाईँले यो राजनीतिक कार्यक्रममा तपाईँहरू आउनुभएको छ। यो पार्टीका लागि तपाईँले गर्नुभएको लगानी हो। पार्टीले यसको इज्जत र कदर गर्नुपर्छ। यही भन्न चाहन्छु। एउटा आशा, एउटा उत्साह बोकेर जब युवा जमात खडा हुन्छ, त्यसले परिवर्तनको एउटा बिगुल फुकेको हुन्छ। त्यसलाई पार्टीले सङ्गठित रूपमा अगाडि लिएर जानुपर्ने हुन्छ। र आगामी दिनमा पार्टीका सङ्गठनका कार्यक्रमहरू हुँदाखेरि हामीले कुन ढङ्गले सङ्गठित हुने, हाम्रो सदस्यता कार्यक्रमलाई कसरी अगाडि बढाउने, त्यसतर्फ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने एउटा राजनीतिक दलले आफ्नो आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन सक्यो, ऊ प्रतिपक्षमा बस्दा सशक्त जनताको आवाज बनोस्, सरकारमा रहँदा नागरिकका पक्षमा बोलोस्, त्यो दलले सदस्यताका लागि दौडधुप धेरै गरिरहनु पर्दैन। खालि राम्रो कामको निरन्तरता दिए मात्र पुग्छ, त्यसलाई खोज्दै आउँछन् मान्छेहरू। र हामीले जबरजस्ती सदस्यताको एउटा स्ट्याम्प टाउकोमा टाँसिदिएर जसलाई उठाइदिए पनि जिताउने किसिमको राजनीतिक परिपाटीको विकास गर्न खोजेका हौँ भने हामी सुरुवातबाटै गलत मार्गमा जान्छौँ। मेरो यहाँहरूलाई सङ्गठनमा लाग्नुभएका साथीहरूलाई मेरो विनम्रतापूर्वक के अनुरोध छ भने हामीले कसैलाई सदस्यता बनायौँ भन्दैमा ती हाम्रा भोटर हुन् भन्ने कुरा तपाईँ नमान्नुहोला। मै भोट नहाल्नुहोस् भन्छु गलत क्रियाकलाप र गलत मान्छे आयो भने। त्यसकारणले हामीले कसैलाई सदस्यताको फारम भराइदियौँ, उसको सदस्यता लियौँ, उसको ल्याप्चे लियौँ, उसलाई एउटा कार्ड बनाएर थमाइदियौँ, यसको मतलब यो होइन कि ऊ आजीवन हाम्रो भोटर हुन्छ, त्यो सम्भव छैन। आजीवन उसलाई हाम्रो भोटर बनाउने हो भने, सदस्यता नदिँदा नदिँदै पनि उसलाई हाम्रो भोटर बनाउने हो भने हामीले एउटा नेतृत्वले गर्नुपर्ने काम आम नागरिकको जनभावना अनुरूपको काम गर्नुपर्छ। हामीले यो सदस्यताका लागि मरिमेट्न पर्ने, टाउको फोड्नुपर्ने, अभियान चलाउनु पर्ने केही पनि जरुरत छैन। जबसम्म हामी नेपाली नागरिकका पक्षमा बोल्छौँ, जबसम्म संसदमा बसेर नागरिकका मुद्दा उठाउँछौँ, तबसम्म नेपाली जनताले हामीलाई भोट हाल्छन्, अन्त कसैलाई पनि भोट हाल्दैनन्। हामीले चिन्ता गर्नु पर्दैन। तर जुन दिन हामीले बाटो बिराउँछौँ, जुन दिन हामीले नीति निर्माण तहमा पुगेर केही मान्छेहरूलाई, केही समूहलाई पोस्ने नीति नियम बनाउँछौँ, त्यतिखेर हामीले यो देशका सबै जनसङ्ख्यालाई सदस्य बनाए तापनि हामीलाई कसैले पनि भोट हाल्दैन। त्यसकारणले सदस्यता बनाउनु भनेको आफ्नो भोटर बनाउनु हो भन्ने जुन भ्रम पुराना राजनीतिक दलहरूमा थियो, हामीमा त्यो भ्रम नहोस्। हो, सही मार्गमा गएका साथीहरू सदस्य बनेर सँगै एउटै मोर्चामा बस्दा त्यसले काम गर्न सहजता हुन्छ, त्यो जिम्मेवारी बाँडफाँड गर्न सजिलो हुन्छ। पार्टीको सदस्य हुनु भनेको तपाईँ जिम्मेवार हुनु हो, तपाईको आचरण सही हुनु हो, राजनीतिक रूपमा तपाई सही मार्गमा जानु हो। यो पार्टीको सदस्यता लिएर जे पनि बोल्न पाइने, जे पनि गर्न पाइने, ठेकापट्टा भए पनि म त सदस्य हुँ नि, म त यति वर्ष अगाडि पार्टी खुल्दैदेखिको सदस्यता लिएको हो, त्यस कारणले यो ठेक्का चाहिँ मलाई चाहिन्छ भन्न पाइन्छ भन्ने सोच बनाउनु भएको छ भने भएको सदस्यता पनि आजै बुझाइदिनुहोस्। हामी त्यस्तो तयारी गरिरहेका छैनौँ, हामीले त्यस्तो खोजेकै होइन। हामीले त यही देशमा अपर्च्युनिटी खोजेका हौँ। हामीले चाहेको समाज के? हामीले चाहेको समाज यो हो कि यही देशमा गुणस्तरीय शिक्षा हरेक मान्छेले पाउन सकुन्।